एकै भएर हामीले यो गलतको लागि आन्दोलन गर्ने मतलब एकै हुनु पर्दैन।
नमस्कार, मेरो नाम दिननाथ प्रसाद, म बाग्राकोट टी गार्डनको स्थायी कर्मचारी र बाग्राकोट
यो हाम्रो लागि एउटा दुर्भाग्यको विषय बन्न पुगेको छ र सामने बोनस पनि आउँदैछ, तलब छ र यो यति बेलाको समयमा हामीले यो खालके
तृणमूल चिया बगान श्रमिक युनियनको एडभाइजरको नातामा म यो अवगत गराउन चाहन्छु कि विशेष हाम्रो बाग्राकोट टी गार्डनमा गत धेरै दिनदेखि तलबहरूलाई लिएर असुविधा भइरहेको छ र आज श्रमिकहरू यसरी उत्तेजित भएर यसरी हाइवेमा जाने निर्णय मोटामोटी भइसकेको थियो, तर म्यानेजरको तर्फबाट यहाँ एउटा नोटिस टाङ्दिएको रहेछ कि 12 तारिक एउटा पेमेन्ट र 19 तारिक, र यो करेन्ट पेमेन्टको नोटिस टाँगेको हो।
एउटा कम्प्रोमाइज गरेर, मेरो कम्प्रोमाइज गरेर आन्दोलनको बरु यो गलतको बोनस पेमेन्ट पछाडि हामीले आन्दोलन गरौँ भन्ने मेरो एउटा विचार छ र यही विचार राख्दै म आजको मेरो विचार अन्त गर्दछु। सबलाई धन्यवाद।
र हाम्रो 4टा फोर्टनाइटको ड्यु छ बाग्राकोट टी गार्डनको गार्डनमा, र हामी ट्रेड युनियनमा बसेर पनि हामीले मजदुरको लागि सही प्रकारको आन्दोलन गर्नु सकेनौँ र आगामी दिनमा यसरी मजदुरहरू विचलित भएर यहाँ यसरी घेराउ गरिरहेको छ र हामी आगामी दिनमा यो सब कुराहरू हामी सरकारकोमा पुर्याउनेछौँ र एएलसी डिएलसीमा पनि हामीले पहिला पनि पेमेन्टलाई लिएर हामीले चिठीपत्र गरेको थियौँ र आगामी दिनमा पनि हामी अझै गर्नेछौँ भन्ने हाम्रो एउटा ट्रेड युनियनबाट एउटा हाम्रो सल्लाह भएको छ। र विशेष हामी हाम्रा सेन्ट्रल कमिटीको दाजुहरू, तृणमूल चिया बगान श्रमिक युनियनमा जो सेन्ट्रल कमिटीको दाजुहरू छ उहाँहरूलाई पनि हामी यहाँबाट अवगत गराउन चाहन्छौँ। उहाँहरूले पनि ट्रेड युनियनमा अलिकति ध्यान दिनुहोस्, कुनै पनि गार्डनको परिस्थिति कस्तो छ के छ त्यो उहाँहरूले पनि एउटा
धन्यवाद तपाईँलाई। यहाँ तपाईँहरूलाई अनुसार बेसी बुझाउनु पर्ने कुरा केही पनि छैन, सबै तपाईँहरूले बुझ्नु भएको कुरै हो।
रिपोर्ट लिनुपर्छ बगानमा। र यसरी आज लेबरहरू कुनै पनि ट्रेड युनियनको अन्डरमा छैन, उनीहरू आज ट्रेड युनियनको कुराहरू सुन्दैन, उनीहरू ट्रेड युनियनदेखि बाहिर गएर आन्दोलनमा झ्याम्मुनि गइरहेको छ।
मैले हिजोदेखि यहाँ आएर बुझ्दाखेरि साइडको भन्दा पनि हाम्रो बाख्राकोटको विषय छैन, दुईजना व्यक्तिको बिच चल्दो रहेछ फ्याक्ट्रीमा। जसले गर्दा साहेब पनि उठ भन्दा उठ, बस भन्दा बस भन्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि हिजो बेलुका पनि मैले सोचमा सोच परेँ, आज यो कम्पनीले चलाएको छैन, यहीँ बस्ने एकजना हाम्रा दाजुभाइ जुन प्रकारले अघि विजय दाले भन्नुभयो, हाम्रो चम्चा आफ्नै घरमा चम्चा भएपछि कतिको पनि केही पनि लाग्दैन।
र आगामी दिनमा म दाजुहरूलाई भन्न चाहन्छु, हाम्रो सेन्ट्रल कमिटीको दाजुहरूलाई, उहाँहरूले पनि बगानमाथि ध्यान गरेर आगामी दिनमा एउटा ठुलो आन्दोलनको रूपरेखा तयार गरिदिनुहुन्छ भन्ने म बाग्राकोटबाट हाम्रो सेन्ट्रल कमिटीको दाजुहरूलाई पनि म भन्न चाहन्छु।
दुश्मन अगाडि छ भने उसँग लड्न सकिन्छ, तर आफ्नै साथीभाइमा दुश्मन छ भने उसँग लड्न कहिले पनि सकिँदैन।
अहिले भर्खरै है श्रमिकहरूद्वारा हामीलाई सुन्नमा आयो कि ट्रेड युनियनद्वारा पनि कुनै कार्यहरू नभएको भन्ने कुरा आयो नि, यस विषयबारे यहाँ के भन्न चाहनुहुन्छ?
सबै कुरो उसलाई थाहा छ। आज यो म्यानेजमेन्टलाई, कम्पनीलाई तर यो पनि थाहा छ कि सबैजना बाख्राकोटको जति पनि युनियनहरू आउँदैछ, जति पनि त्यो बगानमा लेबरहरू आउँदैछ, एउटा टाइम पास गर्न आएको एउटा उनीहरूलाई हुनसक्छ।
ट्रेड युनियनको अब ट्रेड युनियनको एक्टिभिटिज भनौँ भने बाग्राकोटमा सही ढङ्गमा भएको छैन र यदि ट्रेड युनियनको एक्टिभिटिज सही ढङ्गमा भएको भएदेखि आज यसरी मजदुरहरू यसरी एकत्रित भएर आफै आफै डिसिजन लिने सायद परिस्थिति आउँथेन होला।
त्यसमा 10% एकदम जेन्युन लेबर होला, अरूको घरमा आर्मीदेखि लिएर सबै कुरो थाहा छ। आज यो म्यानेजमेन्टलाई यहाँ भित्रभित्र कुन चाहिँ बडा लाइन कुन चाहिँ काला लाइनको कुरा कसरी थाहा भयो त म्यानेजमेन्टलाई?
र त्यही कारणले म भन्न चाहन्छु हाम्रो ट्रेड युनियनको दाजुभाइहरूलाई पनि आगामी दिनमा कुनै पनि परिस्थितिमा कोअर्डिनेट भएर चाहिँ हामीले बगानको लागि लडाइँ लड्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच विचार छ।
सुनाउने त हाम्रै दाजुभाइहरू त हो। आफ्नै दिदीबहिनीलाई तपाईँले खन्जर रोपेर यो तपाईँहरूको यस्तो पाप गराउँछ नि, जिन्दगीमा तपाईँले सुख शान्ति पाउनु हुँदैन।
र है बाग्राकोट चिया बगानमा यस्तो समस्याहरू कहिलेदेखि देखा परेको हो?
अहिले बुझ्नुहोस्, अहिले बुझिहाल्नुहोस्, यो हामीले आज हिजोदेखि कराएको कुनै रहरले होइन।
बाग्राकोटमा भनौँ भने मोटामोटी सम्मेलनले बगान लिएको 2021मा हो र कति नहुँदा पनि पहिला चाहिँ उहाँले पेमेन्टहरू मोटामोटी अप टु डेटै गर्नुभएको थियो, तर यो 25मा गएर चाहिँ उहाँको अवस्था यस्तो भएको हामी अनुभव गर्दछौँ।
आउने दिन अक्टोबर 2 तारिक जुन दसैँ छ हाम्रो ठुलो परब, जुन अहिले हाम्रो आदिवासी दिदीहरूको जुन परब एउटा गयो करम पूजा, उहाँहरूको दसैँ जस्तो प्रकारले उहाँहरूले सुखमा मनाउनु भयो, त्यस्तै प्रकारले हाम्रो यो दसैँ पनि यत्रो ठुलो चाड।
र हामी मालिकलाई पनि भन्न चाहन्छौँ, सम्मेलन कम्पनीलाई पनि भन्न चाहन्छौँ, हेड अफिसलाई पनि हामी सम्मेलनको भन्न चाहन्छौँ कि आगामी दिनमा यस्तो प्रकारले बगान चलाउनु सक्दैन।
कतिजनालाई त मलाई थाहा भएकै कुरो, घरमा नानी रुँदैछ होला, तपाईँहरू बगानमा आएर रुनु हुँदैछ, घरमा नानीलाई अगाडि बढाउन सक्नुहुँदैन तपाईँहरू।
यहाँ ट्रेड युनियन गर्ने नेताहरूलाई पनि बहुत असुविधा भइरहेको छ, यहाँ लेबरहरूलाई पनि बहुत असुविधा भइरहेको छ।
र यहाँ तपाईँहरूले म दुईटै कुरो मात्रै भन्छु, हेर्नु सबै कुरो थाहा छ।
यही बगानको कामले छोराछोरी पढाउनु लेखाउनु
या त तपाईँहरू अहिलेदेखि काम जानु, अहिलेदेखि तपाईँहरू काम जानु, काम गयो भने तपाईँले भोलि एउटा पेमेन्ट पाउनुहुन्छ, 19 तारिक एउटा पेमेन्ट पाउनुहुन्छ।
समस्त चिजहरू हामीलाई यही बगानको तलबबाटै गर्नुपर्छ र बगानमा सही टाइममा तलब, सही टाइममा हाम्रो बगानको फेसिलिटीहरू पायो भने आगामी दिनमा बगानमा यस्तो आन्दोलनहरू, यस्तो
अनि अहिले पनि तपाईँहरू काम गएन भने के हुँदो रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि भोलि एउटा तपाईँहरूले पेमेन्ट पाउनुहुन्छ, भोलिको दिनको तपाईँहरूले पेमेन्ट पाउनुहुन्छ, 19को पेमेन्ट फेरि पाउनु हुँदैन तपाईँले भोलिदेखि काम जानु भएन भने
उत्तेजित मान्छेहरू हुँदैन जस्तो हामीलाई लाग्छ।
धन्यवाद।
19को Payment पनि।
Thank you.